लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको सहयोगमा पाल्पा आयुर्वेद स्वास्थ्य केन्द्रले 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्णविन्दु प्राशन खुवाउन थालेको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले स्वर्णविन्दु प्राशन अभियानको सुरुवात गर्दै यसले बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता, मस्तिष्कको विकास र स्मरण शक्ति बढाउनुका साथै शारीरिक र मानसिक विकासमा सघाउने बताउनुभयो। अहिले पहिलो चरणमा लुम्बिनी प्रदेशका 12वटै जिल्लामा सदरमुकाम केन्द्रित कार्यक्रम भए पनि आगामी वर्षदेखि जिल्लाका गाउँ गाउँमा आयुर्वेदिक केन्द्रहरूमा स्वर्णविन्दु प्राशन थोपा सेवा प्रदान गरिने प्रदेश स्वास्थ्य मन्त्री सारूले बताउनुभयो।
नीति तथा कार्यक्रम र बजेट मार्फत नै यो कार्यक्रमलाई अगाडि बढाइएको थियो र यसबाट बच्चाहरूको चाहिँ स्मरण शक्ति बढाउने, पाचन शक्ति बढाउने र रोग प्रतिरक्षा क्षमता चाहिँ बढाउने उद्देश्य, मुख्य गरी उद्देश्यहरूका साथ बच्चाहरूलाई यो अभियान चाहिँ हामी अगाडि बढाएका छौँ। लुम्बिनी प्रदेश सरकारले यो अभियानलाई 12वटै जिल्लामा अगाडि बढाएको छ भने यो सेवा अत्यन्तै प्रभावकारी भएको हुनाले हामी 12वटै जिल्लाका आयुर्वेद केन्द्रहरूमा र अब ग्रामीण क्षेत्रमा रहेका आयुर्वेद केन्द्रहरूमा पनि हामीले यो अभियानलाई चाहिँ आगामी वर्षहरूमा, आगामी आर्थिक वर्षहरूमा यसलाई अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
आयुर्वेद शास्त्रमा बालबालिकाको सर्वाङ्गीण विकासका लागि वर्णन गरिएका 16 संस्कारमध्ये प्राशन एक महत्त्वपूर्ण विधि हो। स्वर्णविन्दु प्राशन शुद्ध सुनको भस्मलाई मह, घिउ र विभिन्न मेध्य औषधिहरू जस्तै वच, ब्राह्मी, शङ्खपुष्पीको मिश्रणबाट तयार पारिन्छ। स्वर्णविन्दु प्राशनको पूर्ण फाइदा लिन 30 पटकसम्म बालबालिकालाई खुवाउनु पर्ने हुन्छ। यो 2 वर्षसम्मका बालबालिकालाई एक पटकमा 2 थोपा, 2 वर्षदेखि 5 वर्षसम्मको बालबालिकालाई 4 थोपा खुवाउने नियम रहेको पाल्पा आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख माधव प्रसाद बस्यालले बताउनुभयो।
स्वर्णविन्दु प्राशन 1 वर्षदेखि 2 वर्षसम्मकोलाई 2 थोपा, 2 वर्षदेखि 5 वर्षसम्मकोलाई 4 थोपाको दरले चाहिँ हामीले खुवाइरहेका छौँ। यसमा चाहिँ विशेष गरेर स्वर्ण भस्म अनि मह र यो जडीबुटीले प्रशोधन गरेको घिउलाई मिक्स गरेर खुवाइएको छ र हरेक 27 दिन अथवा नक्षत्र अनुसार चाहिँ पुख्य नक्षत्रमै खुवाउनु पर्ने भन्ने शास्त्रीय विधि अनुसार चाहिँ हरेक 27 दिनमा चाहिँ कन्टिन्यू रूपमा चाहिँ यो चल्नेछ। यस आर्थिक वर्षमा चाहिँ हाम्रो चैतमा एक दिन आज अनि त्यसपछि वैशाख, जेठ, असारमा 2 दिन पर्छ। हरेक बच्चाहरूले चाहिँ 30 पटकसम्म यो सेवा लिनुभयो अथवा 30वटा डोजसम्म लिनुभयो भने यसको अझै प्रभावकारिता अत्यन्त राम्रो हुन्छ।
स्वर्णविन्दु प्राशनको सेवनले पाचन प्रणालीलाई सुदृढ बनाउनुका साथै बालबालिकामा हुने मौसमी सङ्क्रमण र भाइरल ज्वरो जस्ता समस्याबाट जोगाउन मद्दत गर्ने आयुर्वेदमा उल्लेख छ। स्वर्णविन्दु प्राशन चैत्र 14 गतेदेखि सुरु भएको अभियान 27 दिनको फरकमा असार मसान्तसम्म नियमित रूपमा बालबालिकालाई खुवाइनेछ। आउँदो वैशाख 13 गते पूर्ण बालबालिकालाई स्वर्णविन्दु प्राशन सेवन गराउने कार्यक्रम रहेको कार्यालयले जनाएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।